हेलो साथीहरू, नमस्ते नमस्कार सम्पूर्णमा। सदा चाहिँ आज पनि म चाहिँ भिडियो लिएर आइसकेको छु हजुरहरूको माझमा। आज चाहिँ भने हामी चाहिँ पिकनिक खान जाँदैछौँ होइन। सधैँ नै हामी चाहिँ वर्षमा एकचोटि चाहिँ दसैँ तिहार पछि चाहिँ पिकनिक खान जान्थ्यौँ, दसैँ तिहार लगातार पछि। अनि यसपालि चाहिँ अलिक ढिलो भयो, किनकि यसपालि चाहिँ प्रायः मान्छेहरू दसैँ तिहार सकिने साथ काठमाडौँतिर कोही कता कोही कता गयो। अनि त्यही भएर अहिले चाहिँ हल्का मान्छेहरू भेला भएको छौँ। त्यही भएर अनि अहिले चाहिँ हामी चाहिँ पिकनिक खान जाँदैछौँ। सबै आधी सरो मान्छे चाहिँ अगाडि गइसक्यो भने आधी सरो चाहिँ पछाडि छ होइन। अनि म चाहिँ त्यही हो, आज सघाउनु जानु पनि भेटिनँ, किनकि बिहानै सुँगुर काट्नु दाईहरू भाइहरू चाहिँ गयो। म चाहिँ बाख्रालाई घाँस यताउति गर्दा गर्दै अहिलेसम्म भयो होइन। त्यही भएर आधी सरो मान्छेले चाहिँ मलाई छोडी गइसक्यो तलतिर, आधी सरो चाहिँ पछाडि हिँड्छ। म चाहिँ त्यही बिचमा चाहिँ होइन, म चाहिँ जाँदैछु झर्दैछु एक्लै। त्यो अब आजको भिडियो चाहिँ हाम्रो चाहिँ त्यही गाउँघरमा रमाइलो टाइपको एउटा पिकनिक खाएको भिडियो आउँछ होइन, हेर्नु होला। कस्तो भने आज चाहिँ हामी युवा युवतीहरू भनौँ न, उमेरदारीहरू मात्रै जाँदैछौँ पिकनिक खानु। बुढाबुढीहरू चाहिँ किनकि जानु सक्दैन, अलिक हामी टाढै जाँदैछौँ। त्यही भएर आजको भिडियो चाहिँ पिकनिक खाएको एकदम रमाइलो टाइपको भिडियो आउनेछ, हेर्नु होला होइन। त्यही हो।
नाना त्यहाँ खाली छ नाना।
तिमी भन त जाऊ गएर त्यसो।
नाना।
भवनमा उयो छ, जाऊ।
अनि पछार्दैन सुँगुरले, पछाडिको खुट्टा समातेर लडाउने हो क्या।
गाउँको सुँगुर लगाएर कस्तो ज्ञानी हुने, ज्ञानीसँगले मरेछ।
के भन्नु छ?
भ्यान्टा भ्यान्टा नभाँच्न रे।
सेतो मात्रै भइरहन्थ्यो भर्खर फिकर थियो।
यसलाई पानी बिस्तारै।
अलिक मजाले काम गरेको।
भोलि बिदा हो, मलाई थाहा छ।
हामी कता हिँडेको रे? खोइ सबैले सामान देखाउने, सामान देखाउने।
ए म त सबैभन्दा ठुलो।
ल ल ल ल जाम ल।
जाम ल।
अगाडि हिँड्ने, अगाडि। के के थियो रे?
बिहा बिहा भात नुन मासु तरकारी।
ऊ भने म भिडियो गर्नु म गरिँदैछु कि थाल हो हाम्रो। म चाहिँ किती फुपू।
ओइ सुजाङ केटा।
ल हिँड हिँड सबैजना।
गाइजहरू सबैजना।
तिमीलाई चाहिँ लास्टै भएको छ के मलाई ब्याग पुटुक्क।
नि
कस्तो उड्किगएको भिडियो आउँदो रहेछ है घाममा त। मासु चाहिँ को कोले ल्याउँछ? कतिजना छ पछाडि? अझ यति हो कि यसपालि त मान्छे नानाहरू नआएको?
नानाहरू अहिले पछि आउँछ।
म त जाँदिनँ भन्थ्यो त हिजो त।
पिकनिक खाने बाटो चाहिँ यस्तो छ। पिकनिक खानु जाने बाटो चाहिँ गाइजहरू यस्तो घारीमा पसेर हामीले फाँडफुर गरेर
है के बोक्यो एरनले? लुगा हो। कुसुम बुनेलाई त खतरा देख्दो रहेछ त नि।
पिकनिक खान हिँडेको। ए रिजनकोबाट
बोलायो भने कोही पनि रिप्लाई दिँदैन।
दारूलाई ठोकिदिउँ क्या
ए बोल भयो त।
बोल्नु।
फाइनली आइपुग्यो है हाम्रा।
हामी चाहिँ भने अब यही खोलामा पिकनिक खानुपर्ने हुन्छ। यहाँ चाहिँ यो खोलामा चाहिँ हामीले किन पिकनिक खानु आएको भन्दाखेरि यहाँ चाहिँ हामीलाई पानीको पनि सुविधा छ। यहाँ अनि भरे हामीले सेकुवा पोल्नुपर्ने हुन्छ ढुङ्गामा, त्यसको पनि सुविधा छ, दाउराको सुविधा छ, अनि पौडी खेल्नु टक्क हर सबैको चाहिँ सुविधा छ।
डुब्लकी हान्नु पर्ने हुन्छ है।
त्यही भएर हामी चाहिँ खोलामा आएको है साथीहरू।
सबैजना।
यिनीहरू चाहिँ हाम्रो सामानहरू हो। अनि हामी अब काम गर्नु थाल्यो।
अब चाहिँ भने हामी चाहिँ होइन खोलामा झरिसक्यौँ अनि सबैजना आफ्नो कामतिर लाग्न थालिसक्यौँ, किनकि यहाँ चाहिँ दाउरा खोज्नुपर्ने हुन्छ होइन, अनि ढुङ्गाहरू खोज्नुपर्ने हुन्छ, अनि कसैले चाहिँ झ्याक्रा पनि फाड्नुपर्ने हुन्छ। त्यही भएर अनि म चाहिँ अब दाउरा खोज्नुपट्टि लाग्छु होइन। त्यस्तो सानो सानो होइन क्या, ठुल्ठुलो खोज्नुपर्छ। ठुल्ठुलो खोज न दाउरा, ठुल्ठुलो दाउरा के। ए यो उहरू खुकुरी ल्याएको छैन? खुकुरी ल्याएको छैन? यिनीहरू काट्नु पर्थ्यो त सबै।
काट्नु त पर्छ, खुकुरी एक्सन एक्सन।
हो
इटन अङ्कलसँग छ।
खोइ इरान अङ्कल चाहिँ?
ऊ माथि।
ए ल ठिक छ ठिक छ। सक्छस् त यो लानु सक्छस् त? आमा डह्रो पो रहेछ त हौ। मैले सहयोग गर्नुपर्छ कि पर्दैन?
सानो भाइ
खै त रहेछ म सट्ट हामी चाहिँ मिलिजुली काम गर्दैछौँ यहाँ।
बाहुबली
डल्ले रुखै पो बोकियो त।
छिटो दाउराले
हामीलाई त एउटा रुख डल्ले ल्याइमै।
हामीलाई बस हाँगाको मात्रै कमी छ, नभए सिङ्गै सिङ्गै
कता लानु यो?
यही छोडिदिनु न।
यहीँ छोडिदिनु।
कहाँ भरे काटेर त्यहाँ छोड्नु, भरे काट्छ होला।
ल उडे उदैछ त।
छोड्नु
हामीले अस्ति
त्यसले हालिदिन्छ।
डल्लै पोल्ने के कोइला बनाउने।
ले यत्रो चाहिँ डल्ले हुनु अरे।
हामीले चाहिँ साथीहरू यहाँ यस्तो ठुलो दाउरा भेट्यौँ है, तर दुईजनाले बोक्नु नसकिने भयो, त्यही भएर यहाँ भाइलाई पर बोलाएको, तिनजनाले बोकेर लाने हो। त उत्तिसको दाउरा रहेछ, तर हलुङ चाहिँ हलुङै छ। दाउरा त टन्नै रहेछ त नि। आमामा कत्रो बाँसको दाउरा हो यो। यो है भाँचिँदैन। आहा दह्रो रहेछ त यो त।
चिप्सासी बनाएको पर्यो कि यस्तै हो।
मान्छे झिक्रा जस्तो जस्तो भए पनि दह्रो रहेछ हौ।
झिक्राले झिक्रा बटुलिन्छ भन्न बरु।
लडाइदियो त। ए त्यो त भाँचिँदैन होला हौ, अहिले खोलामा हुत्तिएर बसिहाल्छ है। ए हात छुट्टिन्छ हौ कस्तो यता। मैले भनेको थिएँ त अनि।
यत्रो छ होला त्यो थुक्का।
जबरजस्ती त्यही भएर गर्नु हुँदैन के, केटी हो। दुईटा रुखमा बोकेको छु त मैले त।
राखै
ब्यागहरू छुँदैन, ए त्यो ब्यागमा चाहिँ छ नि।
तर जे जस्तै भन्नु
तिमीहरूले पनि सम्हालेको यति हो दाउरा, कस्तो दामी ट्याटु भएछ है।
अब यो बनाइदिए तैँले गर्दा त अनि
ठिक छ त।
हामीले बरु खोलै खोला खोजेर यत्रो ल्यायौँ, उनीहरूको दाउरा त
यो हेरौँ है, जङ्गलीहरू दाउरा खोज्नु गएको 2 घन्टा भइसक्यो होला।
दाउरा चाहिँ देखा
दाउरा चाहिँ यी अलिकति यहाँ हामीले बरु यहाँ यतै खोजेर यत्रो बनाइसक्यौँ है।
नि। यहाँ यत्रो पनि त छ, यी यत्रो।
दाउरै यो त टेटो हो, यता छ यी दाउरा। यिनीहरूले पिकनिक खानु यिनीहरूसँग आयो भने त अनि
एक दिनमा चाहिँ दाउरा खोजिन्छ।
एक दिनमा दाउरा खोजिसक्ने रहेछ, भोलिपल्ट चुल्हा, पर्सिपल्ट चामल चौल्याङ्छ होला। लामो पिकनिक हुन्छ हौ यिनीहरूसँग आयो भने त। दाउरा खोज्नु गएको यिनीहरू जङ्गल घुमेर जङ्गली जस्तो दुई चारवटा दाउरा भेला पार्दैछ 5-6 जनाले।
तर राम्रो चाहिँ राम्रै हुन्छ सालको दाउराहरू।
त्यही त 81 सालको राम्रै हुन्छ।
छैन क्या सालको दाउराहरू अलिक उनी हुन्छ क्या, खर्रै हुन्छ कि।
अनि यो चाहिँ महिनाको र सालकै त हो नि,
यो 29को हो कि सालको राम्रो चाहिँ हुन्छ, तर पनि ए नबोल्नै छ्या, मासु कतिवटा लिएको छ
र त सालकै यो 29 भयो भने 81 सालको हो। भोक लाग्यो है। हाम्रो चाहिँ अब मासु आउनु बाँकी छ होइन, चट्ट अरू सामान चाहिँ सबै ल्याइसक्यौँ। तर यसपालि त हामी यति हो क्या मान्छे,
कम के र, तर आउँछ आउँछ बिस्तारै भेला भयो।
सधैँ त हामी त कति 40-50 जना भइन्थ्यो केटाकेटी। यसपालि चाहिँ भने 30 हाराहारी चाहिँ पुगिन्छ कि भनेको, 30 पनि कोनी कोनी जस्तो छ। फेरि कस्तो है, सब यसपालि मान्छे पनि थोरै तर सबै अल्छी अल्छी परेछ के।
कोही हो
त्यहाँ पारी दाउरा खोज्ने गएको हेर्न,
चारजनाको दाउरा नि।
5 जना हौ। अब चाहिँ भने हाम्रो चाहिँ मासु पनि आइसकेको छ होइन, यहाँ छ। यता चाहिँ मसलाहरू। केही बोल त मेरो भ्लगमा।
के भन्नु अब हजुरलाई होइन, सबले लाइक सब्सक्राइब गर्नु होइन, सपोर्ट गर्नु
सपोर्ट गरिदिनु होला कृपया सबैजनाले। हेर्ने बित्तिकै लाइक सब्सक्राइब एक साथ ठोको।
सबैले होइन। के भन्नु अब मैले बोलेपछि त्यही हो, अब भाइरल भइहाल्छ, के भन्नु अन्त। अब मैले बोलेपछि त्यही हो, अब भाइरल भइहाल्छ, के भन्नु।
कमेन्ट सेयर एक साथ।
अब चाहिँ भने हाम्रो चाहिँ दाउरा पुगिसक्यो होइन, मासुहरू सबै आइसक्यो, मसलाहरू। डिउ लिनु को गयो? कतिजना छ?
तिमी डराउँछौ के?
ए
अनि पूर्णिमा अनि प्रमिसा।
ए निकै रहेछ नि त। अब डिउहरू चाहिँ झर्नु बाँकी छ होइन, त्यही हो। नाना तिमीलाई मेरो भ्लगमा स्वागत छ, के भन्न चाहन्छौ?
धन्यवाद, नमस्कार।
हजुर, अनि के भन्न चाहन्छौ त?
के अरे आज हामी पिकनिक खाएको, मासुहरू धेरै छ, डिउहरू, त्यही हो।
त्यही हो।
त्यही हो।
अब चाहिँ हामीले चाहिँ दाउराहरू सबै पुगिसक्यो। अब चाहिँ हामीले सेकुवा बनाउने ठाउँ चाहिँ बनाउनु पर्ने हुन्छ होइन।
यहाँबाट बनिसक्यो। यस्तोमा चाहिँ हामी सेकुवा पोल्छौँ यस्तो ढुङ्गामा।
कति भएको धुवा, किन धुवालाई म सहन सक्दिनँ। नाना धुवा सहनु पर्ने हुन्छ।
ढुङ्गामा पोलेको सेकुवा चाहिँ एकदम बबाल हुन्छ है।
मासु भन्न सानो भाइ, सेकुवा होइन मासु, मासु पो पोल्ने त, अनि पो सेकुवा हुन्छ त।
मासु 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 हो।
हो मासु भन्, त्यहाँ छोरमा आगो कुन चाहिँ क्यामेराले हामीलाई खिचिरहेको छ?
ओइ
मेरो नाना यति लामो लेन्स भएकोले खिच्दैछ त
उसले कि
यसले।
तिमी फुटीर जाऊ सोधेको न।
आहा, उसलाई चाहिँ
होइन, उसलाई चाहिँ बनाउनु लाग्यो, अब त्यहाँ बनाउँदैछ। त्यही हो, हामी चाहिँ अरू काम गर्छौँ, हामी पनि नबनाइ त होइन, तर हामी चाहिँ अरू काम गर्छौँ।
कुन तरकारी भयो भन् त? नुन कडा थियो अरे, त्यो कोपीमा नुन कडा थियो भनेर
थिएन, हिजोको तरकारी मिठो थियो, कसले खाएको कोपी?
त्यसो नभन न हौ।
तपाईँ पनि हामीले खाएको हेरेर इन्जोय गरिदिनु होला।
ताउली बनाएको थिएँ कि त्यो कोपी नुन कडा थियो भन्छ नि हाम्रो
भरे हामी नाच्नु पनि सक्छौँ, अब के हुन्छ तर ए नाच्नुपर्छ अनि खाने हो।
नाच्नुपर्छ नि नाना,
तपाईँहरू पनि हेरेर सब्सक्राइब गरिदिनु होला अनि इन्जोय गरिदिनु होला हाम्रो भिडियो हेरेर साथीहरू।
तर ढुङ्गाले मारे के
नगरी हेरिदिनु भने
यहाँ पाक्दैछ होइन,
साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला हाम्रो भबिन भाइलाई,
ब्रदर्सलाई।
हाम्रो जिजेलाई, ए साथीहरू।
त्यति नै हो।
त्यति नै।
अब म बोलौँ, अब मेरो पाला आयो बोल्ने। के बोलौँ त?
बब्बुई आइसक्यो, तल देख न, बब्बुई आइसक्यो। ऊ चाहिँ हाम्रो ब्रदर।
म बोल्छु तर के बोल्नु?
यो
खोइ सन्तु, म चप्पल लाउँछु।
खोइ खोइ
यता मासु छ हाम्रो,
मासु है सुँगुरको लाइट है माया।
सुँगुरको मासुमा पल्केर हो। ए यो सेकुवाको लागि हो, पिस गरिसकेको रहेछ।
उ ल्याउ त दिलो
मसलाहरू लागेको छैन।
सोया ससहरू ल्याउ त।
एकजना म पनि खेलाउने।
अब यहाँ चाहिँ हामीले मसलाहरू चाहिँ लाउनु पर्ने हुन्छ, चट्ट दामी बनाउनु पर्ने हुन्छ सेकुवा।
अदुवा
खोइ बाँस लिएको, खोइ बाँस चेप्ने बनाउनु पर्छ नि त।
ठेउला ल्याऊ, ठेउला चाहिँ ल्याऊ।
हरियो चाहिन्थ्यो भनेको।
नुन ल्याऊ।
यता के पाक्दैछ
यो हाम्रो
यता चाहिँ भुटान
भुटान आन्द्रा, यो चाहिँ हाम्रै साथीहरू, यो सब मिसाएर खानुपर्ने हुन्छ।
पोर्कको भुटान।
हाम्रो धेरै छ आज खानेकुरा, तपाईँहरूलाई हामी बिस्तारै देखाउँदै जान्छौँ।
हामी तत्कालीन अहिले चाहिँ देखाइहाल्थ्यौँ न होइन।
तर हामीले मासु
अहिले नि अब आउनुपर्ने अझै बाँकी छ।
माथिबाट आउनु बाँकी छ।
भरे भेट्छौँ भनेर यस्तो गरिदिनु
ल
ए निशा, यसरी पो गर्नुपर्छ त, दुईपट्टि छ अनि टुवाक गरेर उता मात्रै यता बन्द हुँदैन।
गर्दा नि है साथी।
अनि अब एकछिन पछि भेट्छु भनेर यस्तो गर्छ नि त।
ए
जुन बाम ढाल न।
जुन नढाले
यसरी चाहिँ घोल्नुपर्ने हुन्छ।
ओइ
के हो नि, कहाँ चाहिँ खानु खोज्छ त?
यहाँ मान्छेले कति
म गिद्धराशी पऱ्यो नि त, सो त्यस्तै हो
गिद्धराशि
सुँगुरको मासु दामी छ
नि।
ए खोइ यहाँले उता एकचोटि
सेको खानु लायकको छ क्या यो मासु नि, कलिलो कलिलो।
तल फेरि तल फ्ल्याटहरू
भन न नि नि।
हामीले त
अँ
बगायो। ए बगाउँला है। यो चाहिँ चट्ट सेकुवामा हाल्ने अमिलो भने यता चाहिँ हाम्रा बहिनीहरूले धनियाँ केलाउँदैछ। यस्तै कामदारी बहिनीहरू छन्।
तिमीहरू चक्कु देऊ न मलाई, सुन्नी चक्कु देऊ न।
मेलो पानी हेर्नु न, यता कस्तो राम्रो छ
कोही केटाकेटीहरू चाहिँ यता पनि यसरी खेल्दैछ होइन।
केटाकेटी रे।
घर बनाएको के बनाएको यो?
यहाँ गणेश देखाउनु कस्तो, यहाँ मजाले गणेश देखाउनु। यहाँ गणेशले लड्डु बोकिरहेको
अनि तिमीहरू त बुढो भइसक्यौ त नि, यत्रो उमेरमा खेलिन्छ त?
हजुर, हामीले भर्खर 3 वर्षको थियौँ।
तिमीहरू कतिवटा गर्लफ्रेन्ड छ?
उसको दुईटा,
उसको दुईटा,
उसको 80 वटा।
उसको एउटा।
उसको एउटा। अनि यस्तो गर्लफ्रेन्ड भएको मान्छेहरू पनि यसरी खेल्छ त?
खेल्नु पर्छ नि त दाइ, खेलेन भने त कुद्छ पो।
हेर बुढो भइसक्यो यिनीहरू त खेल्छ त।
ओइ म खेल्दा चाहिँ भिडियो गरिरहेको थिएँ नि त
यसरी अमिलो लाउनु पर्ने हुन्छ।
यसरी काटेको देखाउ।
होइन सानो भाइ? ओइ म खेल्दा चाहिँ तैँले भिडियो गरिरहेको थिएँ नि त।
त झन् बुढी भएको कोकु जस्तो मान्छे खेलेर हुन्छ।
के
यसै जानुपर्छ।
उल्टा काट्दैछु।
मासु पाक्दैछ यहाँ चाहिँ मासु, तर कस्तै बाफ्ने नदेखिएको के।
हाम्रो चाहिँ ड्यु आइसक्यो। अनि पछाडि के आउँदैछ?
यो चाहिँ हाम्रो अचार सेकुवासँग खाने, सेकुवाको अचार विशेष, घरमा बनेको विशेष लोकल अर्ग्यानिक टमाटर, अर्ग्यानिक प्याज, नुन मात्र विदेशी त्यतिद्वारा बनिएको।
सेकुवाको अचार, विशेष अर्ग्यानिक। त्यो चाहिँ भुजा दाइ।
भुजा उहरू छ त्यहाँ, कोक छ।
ए
सुज्जाहरू सुज्जाहरू छ यसमा।
हजुर दाइ,
अजिना अजिना हाल्नु, अजिना अहिले ल्याएको छ।
अजिना भेटिएन हो।
खै खै
तर कस्तो मासु त कलरै फेरिसकेछ त हौ।
असिम असिम ओ असिम।
पिजनले भनिहाल्छ नि।
हाम्रो चाहिँ एकदम भुटन पाकिसक्यो।
नुन लागेन थपौँला पऱ्यो।
अलिक नुन कम भयो।
नुन कम भएछ।
केमा मिक्स गर्ने त्यो ऊ भुजा र दालमा?
त्यो उयो त्यसमा हाल भनेको चाहिँ
अब चाहिँ भने हाम्रो चाहिँ खाजा खाने बेला भयो साथीहरू। दाइ कस्तो छ अनि?
एकदम दामी।
दामी छ?
फेरि फेरि पनि यता आइराख्नु पाऊँ सधैँभरि होइन,
अँ सधैँभरि त दाइ सकिँदैन।
सालै बेसी भनेको।
ए सालै बेसी खानुपर्छ दाइ। हामी चाहिँ अहिले भने 27-28 जना रहेछौँ, 28 जना रहेछौँ होइन।
होइन होइन, जान्ने मान्छेले नजान्नेले फरक पर्छ नि त।
यसरी भुजासँग मासु खाइँदैछ।
सन्चो छोड्दै त
नानीहरूलाई चाहिँ अलिक
यता डिउ।
धनकुमार
पिसौलीतिर आउन।
ठिकै ठिकै, अहिले भरे थप्नु पर्यो।
समीर
मासु हान, मासु छिटो।
कस्तो जाडो भएको।
एकछिन एकछिन त्यहाँ
ठिकै ठिकै, कन्ट्रोल they, control they. ठिकै ठिकै हाल न, बरु थपिदिनु क्या भरे।
कस्तो छ मासु?
एकदम दामी दामी छैन होला, चाहेको छैन।
ठिक छ?
तिमीहरू गर हुनु।
दामी छ? खोइ त डिउ। ए ल ठिक छ।
डल्लो ल्याऊ
मसला सहित हो छोरी चाहिँ।
मसला नि पुगेन भने अलिकति लाएर खानु भनेको थिएँ मलाई।
ठिक छ?
चम्ची कसैलाई पुगेन?
अब त लाइभ बसिन्छ भनौँ भने नेटै छैन रहेछ है। जति सम्झाउने नहुने त्यो चिसो ल्याइँदैन बरु है।
कस्तो छ बरात? ल
ओ त्यो चिसो तान्दैन एउटा।
धनु कस्तो छ मासु र डिउ? दामी छ मासु। मलाई पनि आइसकेको छ होइन, अब मैले पनि खानुपर्ने हुन्छ।
ए त चाहिँ त नगर, गीतहरू नबजे वाक्कै लाग्यो त्यसलाई सुनेर।
म कता बसौँ हौ?
यहाँ आउन।
भयो म उयो यतै बस्छु, अट्दिनँ त्यहाँ। कसम यहाँ लुगामाथि पो बसिन्छ त।
बस बहिनी, बस बस।
आइ अब चाहिँ चट्ट मैले पनि खानुपर्ने हुन्छ।
तिनीहरूलाई पर्खेको आएन हो।
आइज यता बस्नु।
हाम्रो मासु नि, मासु नि।
अनि नाना डिउ देऊ देऊ।
ए ल
तर म चाहिँ खाँदिनँ किनकि मलाई चिसो लागेको छ, अस्मिताको लागि माग्दैको।
रश्मिलाई
चिसो लागिरहेको छ मलाई। मिठो भएन। अब चाहिँ भने हामी चाहिँ चट्ट खाइसक्यो होइन, यता चट्ट अघाएर चाहिँ अनि यसो गफ हान्दैछौँ होइन। यता ढाडिएर सबैजना पुरा
छोरा मलाई नदेखाउनु न, म त अब सुँगुरको मासु खाएर ढाडिरहेछु। लुगा ढाडे जस्तै भइरहेछ, पेटहरू पनि एकदमै गाह्रो भइरहेको। अहिले फुर्ती थिइन्, अहिले चाहिँ अब सुँगुरको मासु खाएर डिउहरू खाएर,
मासु डिउले गर्दा होइन न।
मासु डिउले गर्दाखेरि लास्टै अति भइरहेछ साथीहरू।
उहाँ चाहिँ ठुलो ज्यानको अलिक अघाइहाल्नु भएको छैन।
यसलाई टाइम लाग्छ।
आजको भिडियो चाहिँ यति नै हुन्छ होइन। भिडियो आजै छ होइन। अब सेकुवाहरू खाएको चाहिँ अनि एकदम रमाइलो नाचेको गीत गाएकोहरू पनि छ होइन। त्यो चाहिँ अब अर्को एपिसोडमा आउँछ होइन, अर्को एपिसोडमा हेर्नु होला। आजको भिडियो चाहिँ यति नै हुन्छ, अर्को भिडियोमा भेटौँ है त साथी।